साथीहरू गाडीमा खाना पाकेर दाइ यता बाबा यता हुनुहुन्छ होइन। अनि हाम्रो चाहिँ खाना यहाँनिर यसरी छ। यहाँ दाइको गाडीमा आएको होइन, ना 6 ख 2903। अनि हाम्रो गाडी पनि आइसक्यो यता। अब यहाँबाट चाहिँ जानुपर्छ होइन। म चाहिँ अलि हाम्रो गाडी चाहिँ आइसक्यो होइन, आचार्य ब्रदर्स देख्न सक्नुहुन्छ। यो चाहिँ हामी पत्लैयामा छौँ होइन। हामी चाहिँ राति नहिँडेर होइन साथीहरू, अहिले चाहिँ हामी हेटौँडा आइसक्यौँ होइन। बिहान सुतेर हिँडेको अम्लेसगन्जमै आएर सुतेको थियौँ खाना साना खाएर राति। अनि अहिले चाहिँ हाम्रो बिहान यात्रा सुरु भइसक्यो। अनि हाम्रो चाहिँ फ्यान बेल्ट चाहिँ फेर्नुपर्ने थियो, अस्ति पाएको थिएन होइन। अनि त्यत्तिकै हिँडेको थियो। अनि त्यो बेला बेलामा स्लिप गर्दो रहेछ क्या, स्लिप गरेको बेलामा चाहिँ हिटकाँडा हल्का बढिरहेको थियो। अनि किन रिस्क लिने भनेर बिहान उठेर हेरेको एक बोतल जति पानी कम रहेछ। अनि पानी सानी हालेर अहिले चाहिँ निस्किसक्यौँ हामी होइन। टक्क हेटौँडा पुगिसक्यौँ, ग्रिन सिटी हेटौँडा है साथीहरू। अब अगाडि चाहिँ मामा हुनुहुँदो रहेछ। अर्को बाटोबाट आयो भए चाहिँ यतातिर आइपुगिन्थ्यो होइन, ट्याक्क लाएर यहीँ। तर हामी चाहिँ अर्कै बाटोबाट आइदियौँ, सिधै बाटोबाट। यो चाहिँ 30 रुपियाँ नतिर्नलाई यताबाट है साथीहरू। तपाईँहरू चाहिँ यस्तो कार्य नगरिदिनु होला, हाम्रो चाहिँ काम भएर आएको हो। यहाँनिर फार्मेसीमा दबाई लिनु थियो, उता दबाई पाउँदैन होइन, त्यही भएर हामी चाहिँ यता आएको हो। त्यो 30 रुपियाँ 30 रुपियाँ केही पनि होइन। ग्यास्ट्रिक भएको छ क्या अलिअलि, बिहान बिहान उठेर पानी कम भएको नि त जिउमा, त्यही भएर अब चाहिँ हामी सर जाने। कता हो रुस्तमको भने? अनि हामी चाहिँ गएर रेडिएटरको त्यो फ्यान बेल्ट पनि चेन्ज गरेर जान्छौँ होइन। तपाईँहरूलाई चाहिँ आजको यो भ्लग चाहिँ होइन टक्क लाएर म चाहिँ गोर्खाको बारपाक भन्ने ठाउँसम्म पुर्याउँछु होइन। हामी पुगिहालिन्छ आजै, भ्यायो भने आज खाली गरौँ न, नभए भोलि बिहान खाली गरेर फेरि ब्याकलोड छ कि, नत्र भने राति नै जान्थ्यो होइन, ब्याकलोड हुन्छ भने त्यही भएर चाहिँ बसेर आनन्दले हिँड्यो, किन भन्दा अब गएर आजै खाली गरेर आजै लोड गर्न नभ्याउने भएर। अनि यो चाहिँ बिहानै पुग्यो भने त भोलि बिहानै खाली हुन्छ, अनि ब्याकलोड पनि हाल्न भ्याइन्छ त्यो आशले होइन। त्यति स्टेबल त छैन फोन होइन, त्यही पनि यसो भ्लग बनाउनु चाहिँ जाँगर चल्छ मलाई। संसार नै। यता चाहिँ बाबा यता हुनुहुन्छ। अनि एउटा 10 चक्केको दाइ र हामी चाहिँ सँगै हिँड्यो हो होइन। त्यो दाइलाई पनि बाटो थाहा रहेन रहेछ, हामी त गोर्खा त गइरहेको हो नि त पहिला पहिला पनि, त्यही भएर अब बाटो अलिअलि थाहा छ। अनि त्यही भएर सँगै जाने भनेर त्यो दाइ पनि सुत्यो। अब हाम्रो बेल्टको त्यो प्रब्लम हुँदा पनि होइन, दाइ चाहिँ पछाडि चाहिँ, म चाहिँ त्यो यताबाट सर्टकट बाटो छिर्थेँ, ऊ चाहिँ दाइ चाहिँ उता दाइ गाडी चाहिँ यता छ होइन। अनि हामी चाहिँ यहाँ आइसक्यौँ, यहाँनिर टक्क लाएर बेल्ट देखाउनलाई, बेल्ट सेल्ट हालेर निस्किनुपर्छ। हजुर साथीहरू बिहान आइपुग्यो, बल्ल बल्ल पायो होइन बेल्ट, नयाँ बेल्ट हालिसक्यो हामीले चाहिँ, डाइनामोको बेल्ट। बत्ती नै डिम भयो क्या, अनि अम्लेचन्जमा सुतेर आएको होइन। अब चाहिँ हालिसक्यो हामी, अब चाहिँ निस्किन्छौँ हामी यहाँबाट। अनि भोक लाग्यो नि त यस्तो खाँदै हो, 11 11:30 बजिसक्यो। आज त खाली गर्न भ्याउँछ कि भ्याउँदैन अब हेरौँ होइन। बेल्ट मिलिसक्यो होइन। अनि यो बत्ती चाहिँ हामीले अस्ति नै हालेको थियौँ नि त, यो बत्ती चाहिँ बलिरहेको छ एक साइडको होइन, एक साइडको चाहिँ बलेको थिएन। अनि यहाँनिर तार निस्किया रहेछ, पत्ता लगाइसक्यौँ। टेप लिन जानुभएको छ हाम्रो मिस्त्री अङ्कल होइन। टेप हालेपछि चाहिँ हामी रफ्तार जान्छौँ भने साथीहरू गोर्खा यहाँ चाहिँ बनिहाल्छ। त्यो एउटै बल्ने बनाउनु पऱ्यो है पहिला सुरुमा त।
पहिला एउटै बनाउनु पर्छ।
पार्किङ मात्र बाल्दा हुन्छ कि पहिला?
पर्दैन।
के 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 गरेको छ, डबल स्विच हालेर।
ठिक छ, त्यो त समस्या छैन।
अहिले बलिसक्यो दुइटै बत्ती होइन, एउटा बत्ती चाहिँ बलाएको थिएन, यो चाहिँ दुइटै बल्यो है, दुइटै बल्यो। खाएर निस्किसक्यौँ होइन। अनि यो आउँदै गरेको गाडी पनि एकै ठाउँ जाने हो। त्यो चाहिँ टक्क लाएर लोकप्रिय होटेल होइन, सँगै जाने गाडी होइन यो पनि, अर्को पछाडि पनि सँगै जाने। हामी टक्क लाएर भरतपुर आइसक्यौँ होइन। भरतपुर यो चाहिँ कोको कोलाको फ्याक्ट्री, हामी चाहिँ भरतपुरमा छौँ होइन। स्ट्रिङमा चाहिँ जे होस् नयाँ हालेको यो होइन, बब्बाल देखेको छ यहाँनिर हेर्न सक्नुहुन्छ। गाडी पनि रफ्तार मस्तसँग होइन यात्रा हुँदैछ हाम्रो चाहिँ। आज त अब खाली गर्न भ्याएर भ्याइन्छ कि भ्याइँदैन थाहा छैन, तर ठाउँमा चाहिँ पुग्छौँ हामी। सिधै गएर ठाउँमै गएर बस्ने हो। भोलि बिहान खाली गरेर त्यहाँबाट लोड खोजिरहेको छ हामीले, फेरि उहाँ रक्सोलको माल हालेर फर्किन्छौँ हामी चाहिँ। राखिदिनु भनेको छ, राखिदिन्छु भनिरहेको थिएँ होइन। टक्क लाएर यात्रा जारी छ, यात्रा जारी छ साथीहरू। बाटो चाहिँ यत्तिको बाटो हुनुपर्ने हो क्या, अनि पो गाडी पुग्छ त समयमा। बब्बाल बाटो है।
सिस्टममा चाहिँ हिँड्नुपर्ने म उताबाट हो, तर पनि म यतैबाट हिँडिरहेको छु। कस्तोसँग साठी साठी होइन, आफ्नै सुरले, आफ्नै सुर, बिन्दास टुर साथीहरू, बिन्दास टुर। ल बाबा के भन्नु त?
अब मैले के भन्नु,
के
सबै त तैँले भनिसकिस्।
गोर्खा गोर्खा बारपाक
यो रेणुजीले चितवनको विकास चाहिँ गरे।
रेणु दिदी जिन्दाबाद है। रेणु दिदीले गरे हो कि रेणु दिदीले नगरे हो चाहिँ थाहा भएन, तर अब रेणु दिदीको कार्यकालमा भएपछि अब त्यही भन्नु पऱ्यो होइन साथीहरू। बनाउने त सडक डिभिजनले होला यो बाटो। हामी चाहिँ टक्क लाएर यो चाहिँ पारस बस पार्क आइसक्यौँ होइन। अब यहाँबाट चाहिँ हामी राइटतिर मोडिनुपर्छ काठमाडौँतिर होइन। अनि हामी मुगलिनतिर नगएर हामी चाहिँ उता जानुपर्छ होइन।
मुगलिन जानु पऱ्यो नि त।
मुगलिनबाट गएर काठमाडौँतिर नगई पोखरातिर जानुपर्छ हामी चाहिँ, आबु खैरेनी भन्ने ठाउँ। हामीले चाहिँ रामनगरमा फुल ट्याङ्क तेल हालेर होइन निस्किसक्यौँ। अब चाहिँ रामनगरबाट अब चाहिँ हामी भत्तेरी भन्ने ठाउँ पुग्न आँट्यौँ। नभए हाम्रो यात्रा ननस्टप रहनेछ होइन। पछाडि एउटा दर्शक पनि छ त्यो दाइको। हामी दुईजना चाहिँ सँगसँगै हिँड्यो हो। 7वटा गाडीमा 5वटा चाहिँ सँगसँगै छ, दुईवटा चाहिँ वीरगन्जबाट हिँडेकै रहने रहेछ, टायर हालेर आउने भनेर नयाँ टायर। यात्रा जारी छ।
बाटोबाट 3 घन्टा धेरै पुग्छ।
कसले नाटक 65 66 3 घन्टा नलाग्ने रहेछ यो हिसाबले। यो गाडी पनि सँगैको माल हो। यति बेला चाहिँ टक्क लाएर हामी होइन मुगलिन नारायणघाट मुगलिन रोडमा यात्रा गरिरहेको छौँ। अब चाहिँ मुगलिन पुग्न पुग्न आँट्यो, लगभग 5-7-5-6 किलोमिटर बाँकी छ। त्यहाँबाट चाहिँ हामी पोखरातर्फ लागेर अब खैरेनीबाट होइन फेरि गोर्खा नपुग्दै यता 12 किलोबाट छिर्नुपर्छ।
हुँदै जाने हो।
यात्रा निरन्तर जारी छ होइन। छेपेटार हुँदै जाने हो हामी। मलाई चाहिँ त्यति गोर्खाको नलेज छैन, नलेजको कमी छैन। फेरि यता 2000 कति सालमा तपाईँ मिसिनमा आउनु अरे? 2063 सालमा गोर्खामा मिसिनमा आएको मान्छे होइन। अनि बाबालाई चाहिँ
भनेको बाटोमा आज जाने हो।
2063 सालमा खनेको बाटो अरे बाबाहरूले, त्यही बाटोमा हामी यात्रा गर्छौँ आज होइन। पाँचै पाँच तान्छ त यार चिलमा। अहिले चाहिँ हामी टक्क लाएर जलबिरे पुलमा आइसक्यौँ होइन। स्मारिका जलबिरे पुल, जलबिरे पुल। बाटो चाहिँ मस्त छ कि, यतिको बाटो हुनुपर्ने कि त्यो तपाईँको हाम्रो सानो बाटो पनि होइन, यो यतिको बाटो धेरै ठुलो बाटो हो नि यो। एकदम मजा आउने गाडी कुदाउनु पनि लायकको होइन।
बाटो ठुलो भएपछि पहाड पहाडको मिलेर
तपाईँहरूलाई अनि भ्लग के कस्तो लाग्दैछ कमेन्ट गर्नु होला होइन। केही इम्प्रुभ गर्नुपर्ने छ भने पनि भन्नु होला, सल्लाह सुझाव। हाम्रो 571जना सब्सक्राइबर पनि पुगिसक्नु भयो होइन, धेरै धेरै धन्यवाद। सीता खाजा घर, इच्छा कामना, 5 किलो डाँडा। हिजो नबसिकन आए हुने रहेछ। हामी चाहिँ त्यो बेल्ट चाहिँ अब किन रिक्स लिनु भनेर चाहिँ बसेर बनाएर आइयो होइन, नबनाएको भए पनि हुने रहेछ। अलिकति हेडलाइटै डिम भइसकेको थियो कि अब त्यो डाइनामोले फुल चार्ज दिन पाएन नि त। अनि हाम्रो हेटौँडामा चाहिँ एकजना अब जान पहिचानको मेहमान भएपछि राम्रोसँग गाडी बनाएर हामी चाहिँ निस्किसक्यौँ होइन। निस्केर पनि मुगलिन पुग्न आँटिसक्यौँ। मायाको गाउँ भन्न बिरानो ठाउँ, पिरती रेशम दोहोर लाउँ, म त तिमी पनि आए है। इच्छा कामना माइकी जय जय जय। इच्छा कामना भने चाहिँ हाम्रो मनोकामना माताको दिदी कि बहिनी भने जस्तो लाग्थ्यो, सुनेको थिएँ।
यात्रा यसै गरी हुन्छ होइन, सधैँ कहिले कहाँ गइन्छ कहिले कहाँ गइन्छ होइन। त्यही प्रसङ्गमा आज चाहिँ हाम्रो यात्रा गोर्खा। कति भएको आइसक्यौँ होइन, मुगलिन आइसक्यौँ, आनन्दले जाँदैछौँ। कति बज्यो अहिले भयो? मुगलिन बजार नघुमी भएको छैन। 1 बजेर 30 मिनट गइसक्यो होइन। अनि हामी चाहिँ मुगलिन आइसक्यौँ। यता सिधै गयो भने काठमाडौँ, अनि मुगलिन तल आबु खैरेनी पुग्न आँटिसक्यौँ होइन। अनि यहाँ चाहिँ जाम लागिसक्यो, देख्न सक्नुहुन्छ मस्तसँग जाम छ है, डेन्जर जाम छ। त्यो बाटो अब वान वे गाडी होला, अनि दुइटा छिराएपछि जाम भइहाल्छ। यहाँ सधैँ जाम पर्ने ठाउँ हो यो चाहिँ। तपाईँहरूको अस्ति नै पहिरो गएको ठाउँ होइन। अनि टक्क लाएर जाली हालेर अब सिमेन्टै हान्न आँट्यो होला कि। आधी घन्टा जाम लाग्यो है साथीहरू, आधी घन्टा जाम लाग्यो, आधी घन्टा यसरी जाली हालेर चाहिँ पुरै होइन, त्यही भएर टाइम लाग्यो हो। यसरी गुलाबी नारी
ड्रिल गरेर पाइप हालेर।
ड्रिल गरेर पाइप हालेर गरेर रहेछ। खैरेनीबाट छिरेर होइन अब टक्क लगाएर मर्स्याङदी पुलमा पुगिसक्यौँ। मर्स्याङदी एउटा थम्बनेलको लागि फोटो खिच्न रोक्नुपर्छ क्या। टक्क लगाएर हामी चाहिँ पुल कटेर उकालो लागिसक्यौँ होइन। अनि तपाईँहरूले सुन्नुभयो होला नि गोरखकाली टायर्स भनेर, गोरखकाली टायर्सको फ्याक्ट्री चाहिँ टक्क लगाएर यही थियो होइन, गोरखकाली रबर उद्योग प्राली। अब अहिले चाहिँ बन्द भइसक्यो। अब यहाँ अगाडि चाहिँ गएर गाडी इन्ट्री गर्नुपर्छ होइन, इन्ट्री गरेपछि लाग्छौँ हामी। अब यो टायर भएको भए चाहिँ हाम्रो गाडीमा पनि हाल्थेँ मैले, एउटा गोरखकाली टायर चाहिँ हाल्ने बेला भएको छ। छैन गोरखकाली के गर्नु अब, एमआरएफ जिन्दाबाद भन्दै हाल्नु पऱ्यो। टक्क लगाएर होइन अहिले चाहिँ हामी आइसक्यौँ मजुवा देउराली गोर्खा होइन। गोर्खा जिल्ला प्रवेश गरिसक्यौँ। त्यो पुल कटेर चाहिँ देख्न सक्नुहुन्छ क्या बवाल घरहरू छ होइन, रमाइलो छ ठाउँ चाहिँ। अब हामी चाहिँ जहिले पनि अरू बेला हिँड्दा चाहिँ राति मात्रै हुन्थ्यो कि, अनि आज चाहिँ गोर्खाको यात्रा हाम्रो दिउँसो भइरहेछ होइन। त्यो बाटो त अब यो बाटो चाहिँ तपाईँको यति हिँडेको नि अनलिमिटेड हिँडेको कि होइन, तर जहिले राति हुन्थ्यो कि, अनि जहिले पनि 10 टन माल हुन्थ्यो। र आज चाहिँ हाम्रो माल पनि जम्मा 6 टनभन्दा बढी छैन। यहाँ आइसक्यौँ होइन, देउरालीमा इन्ट्री गर्न जानुभएको छ। इन्ट्री गरेपछि हामी निस्किन्छौँ यहाँबाट। त्यो होइन बाटोमा यहाँनिर गाडी चाहिँ यता साइड लगाएको छौँ। त्यो दाइ चाहिँ बाटो देखाएको छैन भनेदेखि अब बाटो नदेखेपछि त छोडेर हिँड्ने कुरा आएन नि त, सँगै हिँडेपछि होइन। टक्क लगाएर पर्खेपछि त्यो दाइ आएपछि सँगै लिएर जान्छौँ हामी। यसो अब टायर सायर पनि चेक गरौँ, सब गुड छ होइन। त्यो बाटो चाहिँ गोर्खाको हल्का अलि साँघुरो साँघुरो छ होइन, तर केही छैन, हामीलाई मतलब छैन। अझै साँघुरो भयो भने अझ मजा आउँथ्यो कि हामीलाई चाहिँ होइन, त्यस्तो छ साथीहरू। अनि यसो होइन अब टक्क लगाएर हावासावा चेक पनि भयो, सब कुरा ठिक छ होइन। खाइसक्यो होइन। अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट। अर्को गाडी आयो भने फेरि ओभरटेक गर्न गाह्रो हुन्छ होइन। चाहिँ हामी टक्क लाएर आइसक्यौँ होइन, देख्न सक्नुहुन्छ गोर्खा र बारपाक भनेर होइन। हामी जाने चाहिँ बारपाकतिर हो, यताबाट छिर्ने हो, हामी चाहिँ बारपाक जाने हो होइन। बारपाक टक्क लाएर अहिले चाहिँ हामी होइन टक्क यो गोर्खाको बाटोमा हिँड्दैछौँ होइन। छेबेटार कि छेबेटार, छेबेटार बजार पुग्यौँ होइन। बाटो चाहिँ दामी रहेछ है, देख्न सक्नुहुन्छ तोरी सोरी फुलेको होइन। अर्को गाडीको लाई पर्खिँदै हिँड्नुपर्ने भएर बिस्तारै हिँडिरहेको छु। त्यो दाइ केही थाहा छैन, थाहा रहेन रहेछ यो बाटोको। मस्त डाँडा चढ्नुपर्ने रहेछ होइन, टक्क तलबाट चाहिँ टक्क लाएर हामी बब्बाल रहेछ है बाटो चाहिँ।
काटे बजार
त्यो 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 अगाडि खोलाको नाम चाहिँ के अरे? राङरुङ,
चोरकाटेबाट कति अगाडि छ?
राङरुङ, यही बाटो बाटो। अँ
हेर्नु न बाटोको भ्यू क्या बबालकै, यस्तो दामी बाटो होइन। पछाडि दाइ पनि सँगसँगै छ। अनि बाटो हेर्नु न, वा के यस्तो पो हो त यार ठाउँ भनेको। तोरी फुले नेपाल घुम्नुको मजा यही छ कि साथीहरू, यही छ मजा। यो चाहिँ टक्क लाएर बारपाक जाने बाटो होइन। हामी चाहिँ बारपाक अलि पुग्नु नपर्ने रहेछ, बारपाक पुग्नु पर्यो भए पनि हुन्थ्यो होइन, तर पुग्नु पर्दैन रे, त्यो पनि राम्रै हो। बाटो चाहिँ यसो कुनै कुनै ठाउँ बबाल रहेछ, कुनै कुनै ठाउँ अब अलिअलि यस्तै यस्तै हो पहाडको बाटो। खहरे खोला पुल, हामी चाहिँ राङरुङ खोला भन्ने ठाउँसम्म पुग्नुपर्छ अरे। खहरे बजार मस्त रहेछ है, पुरानो बस्ती के, रमाइलो लाग्यो मलाई यो साइड चाहिँ होइन। म त गोर्खाको उता बजार बजार चाहिँ गएको थिएँ गढी सडी, तर यो साइड चाहिँ आएको थिएन। बारपाकसम्म जान पाए नि हुन्थ्यो जस्तो भइरहेछ हौ।
भोलि खाली गरेर जाउँ त, बारमा घुमेर आउँ, के छ?
हामी चाहिँ भोलि खाली गरेर बारपाक घुम्न जान पनि सक्छौँ है, जान पनि सक्छौँ। अब एकछिन जाम भएको थियो होइन, यस्तै छ बाटै सानो छ, अब त्यही पनि सामान हालिदिनै पऱ्यो होइन, सिमेन्ट हाल्न थाल्यो होला। बारपाक लारपाक off road car spare tyre covers जाँदैछौँ। नयाँ ठाउँ आउन पाइयो, जे होस् खुसी लाग्यो। यो तलको बाटो चाहिँ तपाईँहरूको आरुघाट जाने बाटो रहेछ। अब आरुघाट चाहिँ दुईवटा आरुघाट छ, एउटा धादिङको एउटा गोर्खाको। कुन चाहिँ आरुघाट पुग्छ भन्ने कुरो थाहा भएन, गोर्खाकै होला सायद। त्यहाँ अलिकति उताबाट ओह्रालो झर्नुपर्ने रहेछ, तर हामी चाहिँ स्ट्रेट जानुपर्ने हो। मालै त्यस्तै माल रहेछ दाइहरूको है। बाटो चाहिँ यता छ होइन, मस्त तल सङ्लो खोला बगेको छ। हामी चाहिँ सरर हिँड्दैछौँ। ब्रेक चाहिँ मस्त कराउँछ है केराघारी भन्ने, केराघारी टक्क लाएर केराघारी पञ्चायनी मन्दिर। अर्गुल अर्गुल साथीहरू, अर्गुल।
अर्को अब चनौटे, त्यसपछि हामी चौबारी हुँदै जाने हो बारपाक, राङरुङ खोला। बारपाक पुग्नु पर्दैन अरे, अलिकति अड्केर।
हामी चाहिँ जाँदै हो, जाँदै हो केटा हो, जाँदै हो गोर्खातिर।
पुरा हामी कहाँ जाँदै हो?
हामी हजुर गोर्खातिरको यात्रा हो हाम्रो चाहिँ। आज चाहिँ यता देखाउनु अलिकति। आज चाहिँ हामी जाँदैछौँ राङरुङ खोला।
राङरुङ खोलाको यात्रा हो होइन हाम्रो चाहिँ। भिडियो चाहिँ हेर्दै गर्नु होला, तपाईँहरूलाई राङरुङ खोला आउँदै हुनुहुन्छ भने यो भिडियो धेरै सजिलो बनाउने छ अवश्य पनि।
ठ्याक्कै चोरकाटेबाट सिधै बारपाक जाने बाटो सोध्ने, सरासर भालु सरा अर्गुल हुँदै आउने। अब आउँछ अगाडि चनौटे। यो बाटोमा चाहिँ मेरो आजभन्दा 18 वर्ष अगाडि मिसिन लिएर आएर ट्याक्क बाटो फास्ट ट्र्याक खोलेको थिएँ। आज त्यही बाटो हिँड्ने मौका मिलिरहेछ है साथी होला।
अहिले चाहिँ हामी आउन चाहिँ आइपुग्यौँ होइन, उता ड्याम पनि देखाएको थिएँ परपट्टि। अब आउन चाहिँ आइपुग्यौँ, तर कहाँ आइपुग्यौँ भन्ने कुरा हो होइन। गन्तव्यमा रङराङ खोला भन्ने हामीलाई चाहिँ रङराङ ठुलै बजार छ। दाइ यो रङराङ खोला भने कता हो? रङराङ खोला भने सिधै होइन, हाम्रो त यहीँ कता हो भने कि नत्र लगिदिन्थ्यो।
यो हाम्रै हाइड्रो पावरमा हो।
यहाँ दिदीको टिकटक चाहिँ भाइरल होस् होइन, मस्त टिकटक बनाइरहनु भएको रहेछ। ल है दिदी भाइरल हुनुपर्छ है। यो बाटो होइन, अनि यहाँबाट त यताबाट मोड पुग्दैन नि त अब, अनि उहाँ माथिबाट घुमाउनु पर्ने रहेछ गाडी चाहिँ। यता होइन गाडी घुमाउँदै हुनुहुन्छ, सँगै जाने हो। ओहो टक्क लाएर झार्ने ठाउँमा आइसक्यौँ होइन। खोलैबाट त होला नि होइन, खोलैबाट बाटै खोलाबाट छ, खोलाबाट तरेर जाने रहेछ। ल्याएर चाहिँ टक्क लाएर अनलोडिङ गर्ने ठाउँमा होइन राखिसक्यौँ होइन। अनि यहाँ त दुईपट्टि भिड रहेछ, डेन्जर भिड होइन। गाडी चाहिँ यता छ, हामी चाहिँ यता छौँ, उता गाडीको गुरु उता हुनुहुन्छ। मस्तसँग आइपुग्यो साथीहरू। एकचोटि हर्स पाइपको पाइप चाहिँ फुस्क्यो होइन, डेन्जर उकालो रहेछ उता चाहिँ। अब फुस्क्यो के गर्ने त अब, र रिन्जले कसियो, केही पनि भएन होइन। त्यो हर्स पाइपको पाइप चाहिँ, त्यो रेडिएटरको फ्यान चाहिँ हल्का हल्का अब खुदी जाँदा भाँचिएको थियो। अनि हाल्नलाई अस्ति नै मैले त्यो भ्लग बनाएको थिएँ सर्भिसिङ कस्टमा होइन, त्यसमा चाहिँ फ्यान लिएर आएको, तर बसको परेछ कि त्यो लागेन। अनि त्यही भएर त्यो ट्रककोमा चाहिँ अलिकति मिलेन, अब गएर चाहिँ हाल्नुपर्छ त्यो फ्यान। त्यो फ्यानले गर्दा चाहिँ एकचोटि हर्स पाइप फुस्क्यो, जस अलिअलि दुःख पाएँ, पसिनै पसिना हेर्नु न। तर त्यसलाई दुःख भन्न मिल्दैन, आफ्नै लापरवाही हो, नहालेको हामीले हो, हालेपछि दुःख पाइँदैन थियो होइन।
ठिकैटाको बनिरहेको छ होइन, ठिकैटाको बनिरहेको छ।
हजुर युट्युबमा भिडियो बनिरहेको ल दाइ के भनिदिनु ल, कस्तो रहेछ बाटो?
बाटो चाहिँ एकदम खतरा रहेछ।
खतरा रहेछ, मजा आउँछ, रमाइलो बाटो छ। त्यो साथीहरू पहाडको यात्रा भने पहाड हो कि, तराईमा त कति हिँड्नु यार।
पुरै डेन्जर छ, डेन्जर।
यसको अफिस चाहिँ कता?
वही अफिस त, अफिस त हेरिरहेको
अफिस खोज्दै हामी। छो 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 कति चिसो हो दाइ, के छ?
ठिक छ,
डेन्जर चिसो रहेछ, पानी त यहाँ बरफभन्दा पनि बढी छ त। दाइको चाहिँ जुत्ता लागेको भएर चाहिँ हामी बाल्दै हिँड्नु पऱ्यो। दाइ बरु अघि एउटा गाडी उतै राख्नुपर्ने रहेछ है। साथीहरू गोर्खाको है, गोर्खाको पानी हेर्नुहोस्। ओहो आमामामा यस्तो चिसो। अब यहाँबाट त्यो अघि गाडी घुमाएको ठाउँसम्म हिँड्दै जानुपर्छ है फेरि 15-20 मिनट लाग्छ, मजाले लाग्छ। खाली भइदियो भए गजब हुन्थ्यो। खाली भोलि बिहान हुन्छ भनेर अफिसियल नोटिस आइसक्यो होइन। आउँदा आउँदै ढिलो भयो कि 1 घन्टा अगाडि आए हुन्थ्यो। ओहो ल आज चाहिँ अब फेरि ट्रकमा खाना पाक्ने भयो, आज ट्रकमा खाना पाक्छ होइन। भ्लगलाई अन्तिमसम्म हेर्नु होला, लामै भइसक्यो होला भ्लग, त्यही पनि केही छैन, मेमोरिज हो होइन। मासु झोल बनाउने कि फ्राई है? मासु झोल कि फ्राई दुइटै बनाउनु पर्छ। झोल पनि फ्राई पनि दुइटै बनाउनु पर्छ आज। हाम्रो चाहिँ होइन गाडीमा खाना पकाउनलाई अब तयार होइन, टक्क लाएर।
मिस्त्रीहरू भन्नु
किन बढी बढी बले त आएको त
बल्छ, जत्रो बल्छ त्यत्रै बल्छ।
गाडीमा खाना पाक्दैछ है साथीहरू। मासु भात, मासु कता छ दाइ? 1200 ग्राम है साथीहरू मासु 3जनालाई।
दुई चाक अहिले र बिहानलाई
यस्तो छ। अनि यहाँनिर टक्क लाएर हाम्रो गाडी चाहिँ यतापट्टि छ होइन, यहाँनिर अब साइड लगाएर राखेको छौँ। अनि मासु भात है दाइको, आज दाइको हातबाट मासु खाने होइन। दाइको परिणाम भनिदिनु दाइ।
मेरो नाम छोटेलाल मुखिया बिन।
अनि कहाँ अरे घर हाम्रो?
घर हाम्रो वीरगन्जदेखि उता पोखरिया 13 किलोमिटर पश्चिम हो।
त्यस्तै हुन्छ हाम्रो गाइडलाइनमा। अहिले चाहिँ हामी छौँ गोर्खाको बारपाक।
हजुर।
बारपाक पुग्नलाई 12 किलोमिटर बाँकीबाट यतापट्टि के पो खोला रे?
हाम्रो नेपालको विदेश।
के
राङ
राङरुङ खोलाबाट होइन, टक्क लाएर राङरुङ हाइड्रोको माल लिएर आएको हामीले चाहिँ 7वटा गाडीमा हामी चाहिँ 2टा गाडी मात्रै आइपुग्यो हो। दाइको 10 सयको डबल क्राउन अनि हाम्रो भाले गाडी। चाहिँ खाना पाक्दैछ होइन। खाना कस्तो हुन्छ, अब कसरी पकाउँछौँ त हामीले ट्रकमा खाना होइन। भिडियोलाई अन्तिमसम्म हेर्नु होला होइन। अब भिडियोको त अन्तिम अन्तिममै पुगिसक्नु भयो लगभग लगभग, किन भन्दा बाटो पनि धेरै देखायो क्या तपाईँहरूलाई। यस्तो छ होइन।
तर यहाँ त फेरि ग्यास नभएको त भोकै परिने रहेछ यार, खाने ठाउँ केही छैन कहीँ।
अनि हाम्रो चाहिँ गाडीमा सब कुरा होइन, एभ्रिथिङ, ग्यास मास कराई सराई सबै। अनि मासु त जहाँ पनि पाइहाल्छ, मासु सासु तरकारी सरकारी। अनि हामीले चाहिँ गाडीमा खाना पकाएर खान्छौँ।
मासु ल्याउनलाई हामी 1 घन्टा हिँडेर गएको उता अगाडि।
भोलि पनि बाटो हेराइदिन्छु फेरि।
भोलि फेरि बाटो हेरेर हिँड्छ हामी कस्तो कस्तो बाटोमा हिँड्छौँ भनेर होइन। साथीहरू गाडीमा खाना पाकेर दाइ यता बाबा यता हुनुहुन्छ होइन। अनि हाम्रो चाहिँ खाना यहाँनिर यसरी छ होइन। खाना खाँदैछौँ हामी चाहिँ अब मस्तसँग खाना खाएर भेट्छु होइन अब चाहिँ। अनि आजको भ्लग चाहिँ यहीँ इन्ड हानिदिन्छु अब खाना खाइसकेपछि। टक्क लाएर खाना खाएर म चाहिँ आइसक्यो होइन गाडीमा। म चाहिँ आज एक्लै सुत्ने हो यहाँनिर। अनि अर्को गाडी चाहिँ यतापट्टि यहाँनिर छ। अब बाबा र त्यो दाइ चाहिँ उता सुत्नुहुन्छ अनि म चाहिँ टक्क लाएर मेरो जक्सन है साथीहरू यस्तो छ। त्यति भन्दै यो भिडियोबाट यहाँबाट बिदा हुन चाहन्छु होइन। Bye bye guys, see you on next vlog होइन। फर्किँदाखेरि पनि भ्लग आइहाल्छ। अनि हाम्रो गोर्खाबाट ब्याकलोड भनेको त्यो चाहिँ अब हाम्रो चौधरीजीले खोज्नु भएको माल थियो। अनि अङ्कलले हुन्छ भन्नुभएको थियो। अब अहिले चाहिँ अङ्कलको आफ्नै गाडी आयो अरे भन्ने जस्तो कुरा भयो।